Hello everyone, welcome back to my vlog. आज चाहिँ यो हाम्रो झापामा यति शीतल छ कि, यति शीतल छ कि भगवान्, म भन्नै सक्दिनँ क्या। 2-3 दिन भएको थियो यति गर्मी भएको थियो, यति गर्मी भएको थियो। अहिले चाहिँ यस्तो मौसम छ हैन, अनि एकदम शीतल छ, हावा पनि चलिरहेको छ, रमाइलो लागिरहेको छ अहिले हैन। अनि मैले चाहिँ हाम्रो झापा किन भन्नु परेको भन्दा नि म अब बिल्ला भइसक्यो क्या। खासमा म घर जाने कुरा चाहिँ 2 गते नै भएको थियो हैन, अनि 2 गते नै भएको थियो, तर 2 गतेदेखि अहिलेसम्म पनि ताप्लेजुङमा रोड बन्द छ क्या। अनि त्यही भएर अहिलेसम्म म यहीँ छु। मान्छेले पनि मलाई सोध्छ क्या, कतिजनाले घर जाने होइन भन्दा 2 गते जाने भनेको थिएँ, त्यहाँदेखि अहिले अनुहार देखाउन पनि लाज भइसक्यो। घर नगएर गाडी बन्द छ, अब कहिलेसम्म खुलिन्छ थाहा छैन होइन। अनि आज चाहिँ हाम्रो घुम्न जाने प्लान भएको छ, हिजै भएको प्लान चाहिँ अब के हुन्छ, आज सक्सेसफुल हुन्छ जस्तै लागेको छैन, किनकि यहाँ पानी पर्दैछ, पानी पर्दैछ, हावा लाग्दैछ कि पानी पर्ने, यस्तो आकाशहरू हेर्दा चाहिँ पानी पर्छ जस्तै छ। अब के हुन्छ थाहा छैन। त्यहाँ हामी घुम्न जान पाएनौँ भने पनि हामी त छतमा आएर पनि घरमा बसेर भए पनि हामी त त्यो किनेको सामानलाई त्यहाँनिर खानै पर्छ, गर्नै पर्छ भन्ने हाम्रो सोचाइ छ होइन। अब के हुन्छ अहिले एकछिनमा थाहा हुन्छ। अब हामी यहाँ घरको 4 जना जान्छौँ, म, 2 जना दिदी, भाइ, अनि परबाट दादा भाउजू जानुहुन्छ, दादा भाउजू जानुहुन्छ होइन, दादा भाउजू अनि नानी पनि चाहिँ, जम्मा हामी 7 जना हुन्छौँ नानीसहित चाहिँ। अनि हामी 7 जना जाने भनेको छौँ। कहाँ भन्दा चाहिँ यता पर एउटा भाइरल फुल छ नि यहाँ झापामा, एउटा बुद्ध शान्तिमा, त्यस्तै खालको फुल यता पनि फुलिरहेछ क्या। अनि त्यहीँ जाने भनेर सोचेको छौँ। अब के हुन्छ, अहिलेसम्म चाहिँ प्लान सक्सेसफुल भइरहेछ, अहिलेसम्म चाहिँ चलिरहेको छ त्यो प्लान। अब क्यान्सल हुन्छ भने थाहा भएन, क्यान्सल हुँदैन भन्ने मेरो आशा, के हुन्छ थाहा छैन। हाम्रो प्लानमा चाहिँ अलिकति सानो चेन्ज भएको छ। हामी खासमा चाहिँ 2 बजी जाने भनेको थियौँ, तर अब चाहिँ अहिले कति बज्यो होला, 12:30तिर जस्तो भयो होला, त्यतिखेर जान आँटेको, किनकि वातावरणले हामीलाई सहायता नदिए जस्तो भइरहेछ, पानी पर्छ पर्छ जस्तो छ, तर मौसम चाहिँ एकदमै शीतल भइरहेछ होइन। अब के हुन्छ थाहा छैन। अनि त्यही भएर अहिले जान आँटेको। नानी पर भाउजूले भन्नुभएको, नानी पनि उठिहाल्यो अरे, अनि यतैबाट यतै यतै जाउँ भनेर हामीले चाहिँ बोलाइसक्यौँ। अब जाने हामी, अब रेडी हुन जाने, रेडी भएर मिलौँ। फाइनली म चाहिँ रेडी भइसकेको होइन, दिदीहरू पनि रेडी भइसक्नु भयो एकदमसँगले। भाउजू पनि आउनुभएको छ नानी लिएर, भाउजू पनि नानी लिएर आइसक्नु भएको छ। यो फेरि रेडी भएर आइछ कि, ल ल ल ल ल होइन। अब चाहिँ हामी जाने, खोइ रेडी हुँदा हुँदै यति भइसक्यो, कतिखेर जाने हो थाहा छैन। हावाहुरी पुरा चल्दैछ, मौसमले हामीलाई यहाँ एकदम रोकटोक गर्छ भन्ने पिर परिरहेछ। हामी चाहिँ हिँड्नु आँटेको होइन, यहाँनिर ठुला फोटो खिचिदिन्छु भनेर यहाँ रेडी बनाउँदै हुनुहुन्छ। अनि यहाँ बोक्ने मान्छे चाहिँ एकदम, हामी लान चाहिँ यस्तो खालको झोलामा लानु आँटेको होइन,
हाम्रो घरमा
यो बोक्ने चाहिँ म हो, तर बोक्नै सक्छु जस्तो चाहिँ लागेको छैन यो।
बिना खोल्नेको
ल गाइज, हामी चाहिँ हिँडेको, सबजना बाई भनिदिनु, बाई बाई। गएको हामी चाहिँ अहिले रोडमा हिँड्दैछौँ कि एकदमसँगले, तर वातावरण चाहिँ यहाँ हेर्नु न, यस्तो पानी पर्छ जस्तो टाइपको छ।
सामान लिएर आयौँ,
अनि हामीले अहिले भर्खर सामान किनेर लिएर आएको, अब कहिले पुगिन्छ त्यहाँ पुगेर आउँछ।
सामान पनि किनेर ल्यायौँ हामीले। हामी यहाँ
छाता पनि हामीले ल्याउन बिर्स्यौँ क्या हामीले।
हिँड्दै थियौँ, यहाँ मान्छेको
ट्र्याक्टर आयो कि भर्खर, अनि ट्र्याक्टरको कुरा गर्दै थियौँ क्या, ट्र्याक्टरको मान्छेहरू चलाउने मान्छेहरू लास्ट नराम्रो हुन्छ भन्दै थियौँ, लास्टमा त्यस्तै भयो।
अहिले पनि त्यस्तै भयो गाइस, हेर्दै गयो
हेर्दै गयो, यस्तरी हेरेर गयो कि एउटा केटाले,
मुद्दा
डर लाग्यो।
जाउँ न छिटो पर हेर्नु कहाँ पुगिसक्यो।
हाम्रो साथीहरू त यहाँ पर पुगिसके होइन, देखिँदैन होला, एकदमै पर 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 पुगिसक्नु भयो। अनि हामी चाहिँ अहिले यहाँ पछाडि नै छौँ, किनकि हामी सामान किन्नु आएको थियौँ नि त, त्यही भएर हामीलाई यस्तो भएको क्या। ल फाइनली हाम्रो चाहिँ सबैसँग भेट भयो र हामी यता ओह्रालोतिर लाग्दैछौँ होइन, ओह्रालोतिर लाग्दैछौँ। अब कतिखेर पुग्छौँ थाहा छैन, उहीँ तलतिर हेर्दा चाहिँ
गाइस म हेर्नु
यत्रो सामान बोक्नु भएको छ उहाँले पनि बोक्नु भएको छ टन्नै।
हेर्नु मेरो हेर्नु मेरो नसा हेर्नु छुट्टिन आँटेको।
ऊ खाली मान्छे विनोदले पनि भाइ बोकिरहेछ। नसा नसा रगतमा छौ। फाइनली गाइज हामी पुग्यौँ हाम्रो भाइरल फुलमा। यताबाट त अँध्यारो अँध्यारो आउँदो रहेछ होइन। त्यो बुद्ध शान्ति, बुधबारे बुद्ध शान्तिको किन त्यहाँको मात्रै भाइरल बनाउनु, हाम्रै ठाउँमा भएको, हाम्रै गाउँमा भएको त्यसलाई नि भाइरल बनाउनु भनेर हामी यहीँ नजिकै आएको।
हाम्रो घर चाहिँ टाढा हो क्या,
हाम्रो त उही नजिक हो कि घर, तर यता घुमेर आउनु पर्यो र अलिकति हामीलाई परेसान पर्यो होइन।
हाम्रो घर चाहिँ
यस्तो दामी ठाउँ छ,
अझै पनि मैले यही बोकिरहेको छु।
अहिले भर्खर त मैले बोकिरहेको थिएँ होइन। यस्तो दामी ठाउँ छ यहाँ चाहिँ, हाम्रो चिया बगानै चिया बगान। यो बिचमा बिचमा फुल पनि फुलिरहेछ, यता पनि फुलिरहेछ। एकदम बबाल बबाल ठाउँमा आइरहेको छौँ हामी चाहिँ। अब हामी यहाँनिर यसो एकछिन नाच्छौँ गाउँछौँ, चटपटे सटपटे खान्छौँ, रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ अनि जान्छौँ। भाइ चाहिँ यहाँ रुखमाथि चढ्दैछ एकदम। यो एउटीलाई चाहिँ बर्थडे लागेको छ आज, कसको बर्थडे हो चाहिँ थाहा छैन होइन।
केटीलाई साइडमा
ह्याप्पी बर्थडे छोरी, नानी नानी नानी, ह्याप्पी बर्थडे।
साइडमा केटीलाई
अब चाहिँ हामी यताउता छिर्नु आँटेको, कताबाट चाहिँ फोटो राम्रो आउँछ भनेर होइन, एकदम फोटोको कताबाट राम्रो आउँछ भनेर रिसर्च गरेर बसेको। यस्तो दामी छ फुल एकदम। यहाँ फोटोसुट हुँदैछ होइन। अब कति बेरसम्म हाम्रो फोटोसुट चल्छ थाहा छैन।
नानी हेर
त्यहाँ पछाडि आफ्नै दुनियाँमा हुनुहुन्छ अर्को दिदी यहाँ, उहाँ चाहिँ एकदम हाम्रो प्रोफेसनल क्यामेराम्यान हो उहाँ चाहिँ।
बिदा हेर न उता
अनि हामी चाहिँ सबै
त्यहाँ कस्तो राम्रो आएको थियो।
यस्तो हुन्छ हाम्रो वातावरण चाहिँ। ल हाम्रो एक घन्टा एक दुई घन्टाको फोटोसुटपछि बल्ल तल्लै हामी चाहिँ चटपटे बनाएर एकदम खाना आँटेको छौँ।
हामी चटपटे बनाउन आँट्दैछौँ।
बसी बसाइ छ।
त्यो बिस्कुट यता डलाएर
यो चाहिँ हाम्रो मेन उयो हो, यहाँको मास्टर सेफ हो। यस्तो छ गाइज हालत यिनीहरूको, यिनीहरू बौलाइसके, गीत बिना पनि त्यसै नाच्दैछन् होइन। यस्तो छ यहाँको हालत।
मैले लिची जुस भनेर पकाएँ, बियरको आयो जस्तो लाग्दैछ।
लिची जुस लिएर आएको थियो खोइ, यिनीहरू मातेको मात्रै छन्, त्यो खाएपछि के भएको खै थाहा छैन। निनी अहिले चाहिँ अलमोस्ट 3:30 भइसक्यो होइन। तर यहाँ टिकटक बनाउन के भर्खर सुरुवात हुँदैछ जस्तो गरेर कतिवटा बनिसक्यो। अनि हाम्रो यो बस्ने ठाउँको हालत चाहिँ यस्तो बबाल बनाइसक्यो नानीले होइन। अनि दिदी र भाउजू चाहिँ उता घरमा जानुभएको छ, त्यहाँनिर के काम पऱ्यो अरे। अनि हावा चलिरहेको छ। कसैलाई टिकटक बनाउनु यहाँनिर भ्याइ नभ्याइ चाहिँ अझै कतिवटा बनाइदिनु अरे। ल गाइज, हाम्रो चाहिँ यो अन्तिमको फोटो सेसन हुँदैछ यहाँनिर होइन। अब हामी चाहिँ जान आँटेको, एकदम प्याक स्याक गर्दै हुनुहुन्छ। मलाई चाहिँ एकदम पाखे जस्तो देखेको छ होला, प्लिज don't mind होइन। उहाँ चाहिँ किन दुखी आत्मा अरे, किन अरे? जहिले उहाँ काम गर्नुपर्छ भनेर उहाँ चाहिँ दुखी आत्मा हुनुहुन्छ अरे होइन। हामी आएको खासमा 12 बजीतिर होला, अहिले 4 बजिसक्यो। घर कतिखेर पुग्छौँ थाहा छैन। खासमा घर हाम्रो उतै पर हो कि यतै परतिर हो, तर यो यहाँ बिचमा बारेको छ र धेरै टाइम लाग्छ कि जानु, यताबाट घुमेर रोडै रोड जानुपर्छ। अनि हामीलाई अलिक पिरोलो छ, त्यही भएर अब जानु आँटेको। घर गएर खाना पनि पकाउनु छ दुखी आत्माले, अनि भाउजूले पनि पकाउनु छ क्या दुईतिर। अनि अब त्यही भएर खाना पनि पकाउनुपर्छ भनेर अब जानु आँटेको हामी चाहिँ। एकदम रमाइलो भयो घुमेर घुम्न आएको, हिँडेको हामी चाहिँ। Bye bye. ल गाइज, हामी फाइनली घर आइपुग्यौँ। यस्तो छ घरको अवस्था चाहिँ होइन, यस्तो दामी छ। अनि तल तल हामी हिँडेर हिँडेर कताबाट घुमेर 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 आइपुग्यौँ घर। अनि ल्यात्राक्कै भएर पसिनै पसिना आइरहेछ। अनि आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye.